सरकारको दम्भ, घमण्ड, अहन्ता र जसरी हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई असंवैधानिक ढङ्गले राजनीतिक प्रतिशोधका आधारमा जसरी गिरफ्तार गरेको छ, त्यही गिरफ्तारको विरुद्धमा आज सडकमा ओर्लिनुभएका तमाम योद्धाहरूप्रति हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, जनमतले मातिएको, जनमतले उन्मुक्त भएको बालेन सरकारले आम नेपाली जनताले सोचिरहेका थिए भारतले लिपुलेख लिम्पियाधुरामा परेड खेलिरहेको छ, यो बन्ने सरकारले राष्ट्र र राष्ट्रियताको पक्षमा कम्तीमा पनि पहिलो बैठकमा दुःख प्रकट गर्छ, खेद प्रकट गर्छ भन्ने हामीले सोचिरहेका थियौँ। तर विदेशी कठपुतलीबाट निर्माण भएको यो बालेन सरकार भाद्र 23 र 24 गतेको जेनजीको आवरणमा देशलाई खरानी बनाएर, खरानीको टिका लगाएर यो देशमा जसरी आज जनताको भोकलाई पनि विभिन्न पूर्ण षड्यन्त्रपूर्ण ढङ्गले कब्जा गर्दै आज देश कब्जा गरेको छ। आज विदेशी दलालहरू खुसी भएका छन्। हामी राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओलीको लाई जसरी गिरफ्तार गरिएको छ, हामी भन्न चाहन्छौँ आज संसारमै बेइज्जत हुने गरेर जब आधिकारिक रूपमा सरकारले प्रतिवेदन निष्पक्ष ढङ्गले छानबिन पनि भएको छैन र सरकारले सार्वजनिक पनि गरेको छैन। आज एउटा मिडियाले सार्वजनिक गरेको दाउमा अहिलेको दम्भ देखाएको सरकारले जसरी जेल खोज्ने काम गरेको छ, हामी त्यसको खिलाफमा छौँ। यो असंवैधानिक कदमको खिलाफमा छौँ, यो दम्भको खिलाफमा छौँ। फेरि पनि यो देश जोगाउनको निम्ति, यो राष्ट्र जोगाउनको निम्ति यति बेला आज अमेरिकन कठपुतलीहरू, भारतीय र तिब्बतियनहरू आज देशको शासन सत्तामा पुगेका छन्। त्यसकारण जसरी 23 गते जुन खालको अभियोग लाएर समातिएको छ, हामी भन्न चाहन्छौँ पानी बाँड्ने न्युमा सिंहदरबार जलाउन उकास्ने अहिलेका गृहमन्त्री बनेका ती सुदन गुरुङलाई कारवाही गर्नुपर्छ। हामी भनिरहेका छौँ, फेसबुक स्ट्याटस मार्फत कलिला विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर संसद भवनसम्म पुर्याउने र रगतको होली खेलाउनको निम्ति उकास्ने त्यो बालेनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। हामीले भनिरहेका छौँ, जेल तोडेर भाग्ने कैदीको रूपमा बसेको अपराधी जेल तोडेको अभियोगमा कारवाही हुनुपर्छ हामीले भनिरहेका छौँ। आज देशभरिका सार्वजनिक सम्पत्तिहरू, व्यक्तिका सम्पत्तिहरूलाई खरानी बनाउनेहरूलाई कारवाही हुनुपर्छ भनिरहेका छौँ। आज राजनीतिक प्रतिशोधका हिसाबले आज कमरेड केपी शर्मा ओलीलाई समातियो भने नेकपा एमाले सकिन्छ, नेकपा एमाले सकियो भने देशभरिका राष्ट्रवादी शक्तिहरू समाप्त हुन्छन् भन्ने जुन ग्रान्ड डिजाइनका साथ आज एमाले अध्यक्षमाथि र काङ्ग्रेसका लेखकमाथि जसरी समात्ने काम गरिएको छ, यो कामको हामी घोर निन्दा भर्त्सना गर्छौँ। हिजो 65 63 होस् अथवा 46 सालको आन्दोलनमा होस्, रगत बगाएर ल्याएको परिवर्तन हो। यही पोखरामा पनि भीमसेन दाहालको रगत गणतन्त्र ल्याउनको निम्ति पोखिएको छ, लोकतन्त्र ल्याउनको निम्ति पोखिएको छ। तर आज यो लोकतान्त्रिक मूल्य मान्यताको धज्जी उडाउँदै जसरी जनमतलाई देखाएर जुन खालको अपरिपक्व निर्णय यो सरकारले गरेको छ, हामी राम्रो काम गरोस् भनेर बधाईका पोस्टहरू गर्दै थियौँ हिजो। हामी राम्रो घर समर्थन छ भनेर हामी भिडियोहरू बनाएर हाल्दै थियौँ। तर यो बालेन सरकार मध्यरातमा नपुग्दै जसरी आफ्नो असलियत देखाएको छ, हामी केही दिन नकराइकन बस्ने भनेका थियौँ। तर यो संसारको इतिहासमा यस्तो सरकार बन्यो जसको शपथसँगै अब जाने दिन गन्ती सुरुवात भएको छ। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई हामीले हिजो आन्दोलन गरेर हजारौँलाई शहीद बनाएर हजारौँको रगतले यो धरती सिंचित गरेर ल्याएको व्यवस्था, ल्याएको जुन खालको एउटा लोकतन्त्र छ, त्यो माथि कुनै पनि विदेशी दलालहरूले फेरि पनि जनमतको नाममा, फेरि पनि जनताले मत दिए भन्ने नाउँमा यो देशमा लोकतन्त्र मास्न खोजिन्छ, राष्ट्रवादी शक्तिहरूलाई मास्न सकिन्छ। लिपुलेख र लिम्पियाधुराको विषयमा चुइक्क बोल्न पनि सकिन्न। राष्ट्रिय अस्तित्व र अस्मिता गुमाउँदै विदेशीको बुटमुनि नेपाली शिरहरू राख्न खोजिन्छ भने त्यति बेला नेकपा एमालेका तमाम जनवर्गीय सङ्गठनहरू सडकमा ओर्लिनेछन्। यी लुसिफर सरकारहरू, हिजो त तिमीहरूले भन्यौ हेलिकप्टर चढेर भाग्यौ भनेर भन्यौ, हामी भन्छौ तिम्रा हरकतहरू सच्चिएनन् भने, तिम्रा दम्बहरू सच्चिएनन् भने भोलि जनताले तिमीहरूलाई हेलिकप्टरको ढोकासम्म पनि पुग्न दिने छैन। जनताहरूले रगट्ने छन्, जिउँदै मार्नेछन्। त्यसकारण सचेत रहनुहोस्, सजग रहनुहोस्, जनताका आवाजहरू बुझ्नुहोस्। म यही कामना गर्दै अब हामी आन्दोलनको मैदानमा शिरमा कफन बाँधेर फेरि पनि मृत्यु पत्रमा हस्ताक्षर गरेर यो देशको राष्ट्रिय अस्मिता जोगाउनको निम्ति, संविधान जोगाउनको निम्ति हामी ओर्लिएका छौँ। हामी जस्तासुकै दमनको पनि सामना गर्न चाहन्छौँ। हिजो 24 गते जसरी प्रहरीहरूलाई हत्या गरियो, आज त्यो आयोगले त्यो हत्या गरिएको प्रहरीको विषयमा बोल्दैन, आज ती वर्दी खोसिएका विषयमा बोल्दैन, हतियार खोसिएका विषयमा बोल्दैन। त्यसकारण म सुरक्षाकर्मी साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यो लडाइँ आम देशको हो, तपाईँहरूको हो, हाम्रो हो, यो राष्ट्रको हो। त्यसकारण आन्दोलनमा कुनै पनि खालका धरपकड, बलजफ्ती गर्ने काम आउँदा दिनहरूमा पनि नहोस् भन्ने म चेतावनी दिन चाहन्छु। र भोलि नेकपा एमाले जिल्ला कमिटी कास्कीको आयोजनामा 12 बजे वाइ चोकमा जम्मा भएर सिडिओ कार्यालयमा जाने कार्यक्रम रहेको हुँदा
रत्न चोकभन्दा थोरै तल।
रत्न चोकभन्दा थोरै तल त्यो वाइ चोकमा। त्यसकारण सबैलाई त्यहाँ उपस्थिति हुनको निम्ति हार्दिक अनुरोध अपिल गर्दै जस्तो सुकै परिस्थितिमा पनि हामी जुनसुकै बेला पनि यो राष्ट्र जोगाउनको निम्ति, राष्ट्रियता जोगाउनको निम्ति सडकमा ओर्लिनु पर्ने हुन सक्छ। अब फोन कुरेर बस्ने होइन, हरेक दिन तपाईँहरूले फेसबुकका ग्रुपहरू चेक गर्नुहोस्, हरेक दिन तपाईँहरूले फेसबुकका स्ट्याटसहरू हेर्नुहोस् र त्यही आह्वान, त्यही अनुरोधमा तपाईँहरू सडकमा ओर्लिनको निम्ति अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।